Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
सरकारले विचौलिया रोक्न नसक्दा न किसानले पाए मूल्य न त उपभोक्तालाई राहत। नियामक गैरजिम्मेवार बन्दा किसान सधैँ मर्कामा। सिराहाको औरहीमा दलितमाथिको ज्यादती घटनामा पीडित परिवारद्वारा प्रहरीमा उजुरी। गाउँपालिकाका अध्यक्ष शिवजी यादवसहित 3 जनालाई कारबाहीको माग। जनअपेक्षालाई बेवास्ता गर्दै सडकमा उत्रिने दलहरूको होड। सत्ताको नेतृत्वकर्ता एमाले पनि सचेतनाका नाममा प्रदर्शन गर्दै सरकारको गल्ती केलाउँदै विपक्षी समेत सडकमा। हिजबुल्लाहद्वारा संघर्षविरामपछि इजरायलमा पहिलो पटक क्षेप्यास्त्र आक्रमण। इजरायली सेनाको जवाफी हमलामा लेबनानमा 7 को मृत्यु, 40 जना घाइते। र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेङ्गलुरुको विजयी सुरुवात। साबिक विजेता कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सिराहाको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। दलितका अगुवासहित जिल्ला प्रहरी कार्यालय सिराहा पुगेर पीडित परिवारले हिजो साँझ जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मल्लिकले दिएको जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। औरहीका स्थानीय समेत रहेका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापित गरेको भन्दै कानुन बमोजिम कारवाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएको र यससँगै कानुनी कारवाही प्रक्रिया अगाडि बढेको सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। जातीय छुवाछुत सम्बन्धी कसुरमा 3 महिनादेखि 3 वर्षसम्म र 50,000देखि 2 लाखसम्म जरिवानाको कानुनी व्यवस्था छ। आउँदो चैत 17 गतेदेखि आयोजना हुने भनिएको महायज्ञका लागि फागुन 10 मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई शुक्रबार साँझ मात्रै प्रहरीले पक्राउ गरेको थियो। बजरङ्गी बाबा भने अझै फरार छन्। उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ।
सरकारले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा काम गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। विपक्षी दलहरूले पनि यही मुद्दा बोकेर सडक प्रदर्शनमा होमिएका छन्। तर नौलो कुरा के हो भने नागरिकका मुद्दा असन्तुष्टिलाई सम्बोधन गर्न छोडेर सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले नै सचेतना अभियानका नाममा सडकमा प्रदर्शन गर्न लागेको छ। सत्तारूढ हुन् या विपक्षी, धेरैजसो राजनीतिक दलहरू अहिले कुनै न कुनै मुद्दा लिएर जनता माझ पुग्ने भन्दै सडकमा उत्रिने होडबाजीमा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारका गतिविधिमाथि प्रश्न उठाउँदै हुलाकी राजमार्ग केन्द्रित अभियान चलाइरहेको छ। विपक्षी समाजवादी मोर्चा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत देखाउन भन्दै सडकमै उत्रिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस आगामी वर्ष हुने पार्टी महाधिवेशनको तयारी स्वरूप जनतासँग जोडिने प्रयासमा छ। तर सरकारकै नेतृत्व गरिरहेको नेकपा एमाले पनि सचेतना अभियानका नाममा प्रदर्शनमा उत्रदैछ। जनता केन्द्रित अभियान भन्दै सडकमा निस्किरहेका दलहरूले नागरिकका मुद्दा र असन्तुष्टि सम्बोधन गर्न भने चासो दिएको देखिँदैन।
संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको झन्डै दुई तिहाईको सरकार छ। जनताको निराशालाई चिर्दै स्थायित्व र सुशासनसहित जनसरकारका काम गर्न भन्दै उनीहरूले सरकार चलाएका हुन्। तर दिनरात काम गरेर जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने सरकारको नेतृत्व गरेका दल नै सडकमा जाने तयारीमा छन्। चैत 11 गते देशैभर जनसचेतना नाममा सडक प्रदर्शन गर्ने निर्णय गरेको एमाले चैत अन्तिम साता काठमाडौँमा सभा नै गर्ने गरी कार्यतालिका बनाएको छ।
राजतन्त्रवादी सलबलाएको भन्दै एमाले चैतभर नै सडकमा हुनेछ।
यो सरकारको आधार भनेको नि जनता हुन्, प्रमुख आधार। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन् दोस्रो आधार। त्यसकारण सरकारलाई जनताबाट डिट्याच गर्ने होइन, सरकारलाई जनता र सरकारको बीचको सम्बन्धलाई सुदृढ, एकताबद्ध, अझै हाम्रो भाषामा भन्दा नङ र मासुको सम्बन्धको रूपमा स्थापित गर्न सरकारका मान्छेहरू पनि जनतामा जाने कुरा त्यो अत्यन्त स्वाभाविक कुरा हो। यसलाई एकदम भयावह ढङ्गले चित्रण गरेर सत्तामा पनि आफै, सडकमा पनि आफै भन्ने दहको भयावह तस्बिर चित्रण गर्नुपर्नेको कुनै अर्थ छैन।
त्यसो त सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि अहिले विभिन्न कार्यक्रमहरू लिएर जिल्ला दौडामा छन्। महाधिवेशन लक्षित सङ्गठन विस्तारदेखि गुटगत समीकरणको देश दौडामा लागेको काङ्ग्रेस नेताहरूले जनताको उकुसमुकुस र निराशाको सम्बोधनमा चासो दिएका छैनन्। उता सत्तारूढ दल एमाले नै सडकमा जाने विषयलाई समेत सहज रूपमा काङ्ग्रेसका नेताहरूले हेरेको देखिँदैन।
जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। सरकारको नेतृत्व गर्ने एउटा पार्टीले देशभरि जागरण अभियान भनिकन सुरु गर्नुभएको छ। अहिले त्यो समय हो, उपयुक्त समय हो भनेर प्रश्न चिन्ह हामीहरूले अब गर्नुपर्ने बेला छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारका काम कारबाहीमाथि प्रश्न मात्र उठाएको छैन, बेथिति विरुद्ध भन्दै हुलाकी राजमार्ग केन्द्रित अभियान चलाइरहेको छ। आफू सत्तामा छँदा सबै ठिक देखेको उसले अहिले भने देशको बेथिति र नागरिकमा असन्तुष्टि बढ्नुको दोष सरकारलाई देखाइरहेको छ।
स्थिरता र विकासको आधार बनाउन सकिन्छ भन्ने निष्कर्षका कारण हामीले हुलाकी मार्ग केन्द्रित जनसमुदायको संवादसँग हामीले खालि गएर भाषण गरेर अहिले हिँडेका छैनौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबभन्दा उत्पीडित वर्ग समुदायका मनभित्रका अन्तरात्माका आवाज के छन् त्यसलाई उहाँहरूकै घर टोलमा गएर बुझ्ने कोसिस गरेका छौँ।
त्यसो त माओवादी केन्द्रसहित विपक्षी चार दल सम्मिलित समाजवादी मोर्चा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा छ। राप्रपा र मधेस केन्द्रित दलहरू पनि आफ्ना एजेन्डा बोकेर सडकमा पुगेका छन्। राप्रपासहित केही समूहले त नागरिक निराश हुँदाको मौका छोपेर लोकतान्त्रिक व्यवस्था विरुद्ध नै गतिविधि गर्न खोजेका छन्। देशको अर्थतन्त्र सुधार, भ्रष्टाचार विरुद्ध साझा अभियान, बेरोजगारी समस्या समाधान र जनताका दैनिक समस्याको सम्बोधन यतिखेर दलहरूको साझा मुद्दा हुनुपर्ने हो। तर त्यसतर्फ नलागी आफू विरुद्ध जनता उत्रिने हुन् कि भन्ने डरले दलहरू सडक केन्द्रित भएको विश्लेषकको बुझाइ छ।
सरकार राम्ररी सञ्चालन गरेर जनताको मन जित्ने पर्ने बेला हो। प्रतिपक्ष स्वाभाविक रूपमा भोलिको सत्तापक्ष हुनको लागि सडकमा जानको लागि सधैँभरि त्यो खुला छ। अब त्यसले के बुझिन्छ भने सबै सडकमा जान खोजेको कुरामा चाहिँ के देखिन्छ भने सबै चाहिँ जनता असन्तुष्ट छन्, आक्रोशित छन्, निराश छन् भन्ने कुराको स्वीकारोक्ति चाहिँ सबैलाई रहेछ, तब नै सबै सडकमा जानेछन्, हैन।
राजनीतिक दलहरू जनतामा जानु नौलो त होइन, तर जनताका अपेक्षा एकातिर अनि दलहरूको बहस अर्कैतिर केन्द्रित हुँदा त्यसले सकारात्मक परिणाम नदिन सक्छ। अझ सरकारमै रहेका दलहरू जनताका काम गर्न छाडेर सडकमा उत्रनु न सुहाउँदो कुरा हो, न त उनीहरूसँग खास मुद्दा नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, जनताका समस्या समाधान गर्न छाडेर सत्तारूढ दल नै सडकमा जानुलाई के भन्ने? ए जनता अल्मल्याउने मेलो, बी काम देखाउन नसकेर र सी भ्रम चिर्ने प्रयास। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले कृषि क्षेत्रमा बिचौलिया अन्त्य गर्ने बाचा गरेको लामो समय भयो, तर अहिलेसम्म न बजारको तह घटेका छन् न बिचौलियाको अन्त्य नै। बिचौलिया व्यापारी हुँदै बजारसम्म आइपुगेको तरकारीलाई उपभोक्ताले मुख्य सिजनमै पनि महँगो मूल्य तिरिरहनु परेको छ। तर बारीसम्मै पुग्ने बिचौलियाले किसानलाई लागत मूल्य पनि दिएका छैनन्।
अहिले तराईका क्षेत्रमा उत्पादन भएका गोलभेडा देशका प्रमुख तरकारी बजारमा प्रशस्तै छन्, तर त्यसको मूल्य किसानले तोक्न पाएका छैनन्।
बारीमै पुग्ने बिचौलियाले किसानसँगै खरिद गरेको वस्तु बजारमा बिक्री गरेपछि त्यसका आधारमा आफ्नो लगानी र नाफा काटेर बचेको रकम मात्रै किसानलाई दिने गरेका छन्।
किसानहरूले जति दुःख गरेर गोलभेडा उत्पादन गरेको छ त्यतिसम्म अनलाइन रेट अनुसार उठाउने भनेर अनलाइन रेटमा सस्तो हुँदा चाहिँ अनलाइन रेटमा उठाइदिन्छ। अब अनलाइन रेट महँगो भयो भनेदेखि चाहिँ अब यति रेटमा उठ्दैन भनेर उनीहरूले अब जुन बिचौलिया हुन्छ नि, जुन ठेकदारहरू भनौँ न, ठेकदारहरूले अब कम मूल्यमा उठाइदिने। अनि त्यहाँबाट अब विषादी हालेको कुनै कुनै लटमा उठाउँदा त विषादी हालेको पैसा पनि उठ्दैन।
आज यति रेट हो भन्ने चाहिँ निश्चित हुँदैन। जुन बिचौलिया मान्छेहरूले लानुहुन्छ त्यो तरकारी चाहिँ उहाँहरूले बेचेर उहाँहरूलाई पुगेपछि अब यति भन्ने हिसाबले चाहिँ दिनुहुन्छ। एउटा के चाहिँ व्यवस्था होस् भने राज्यको तपाईँहरू मार्फतै हामी के जानकारी गराउन चाहन्छौँ भने कृषकले लगेको तरकारी त्यही दिन थाहा होस्, कृषक नमरुन्। कृषकले त यहाँ के मात्रै पाइरहेछन्, विष मात्रै खान पाइरहेछन् क्या। विषादी उ गर्ने, आफूले गरेको सन्तुष्टि किसान कोही पनि छैन।
किसान गोलभेडा प्रति किलो 5 रुपियाँमा पनि बिक्री नभएर चिन्तित छन्। लागत उठाउनु त परको कुरा, तर त्यही गोलभेडा कालीमाटीमा 25 देखि 30 रुपियाँमा बिक्री भइरहेको छ। अझ उपभोक्ताको भान्सामा पुग्दा त 40 देखि 50 रुपियाँसम्म पर्ने गरेको छ।
आजको भाउ त तपाईँको 30 देखि 40 सम्म छ। 30 देखि 40 सम्म चाहिँ कस्तो हुन्छ भने क्वालिटी अनुसार के, जस्तै अब क्वालिटी अलिकति माटो लागेको, अलिकति लाइट नभएको भयो भने चाहिँ 30, 35, अलिकति राम्रो क्वालिटी भएको भयो भने चाहिँ 40 सम्म चाहिँ मजाले हुन्छ।
अब यो ठुलो गोलभेडा त 30 रुपियाँ किलो हामीले ढक बेच्छौँ होइन, क्रेटमा त अझ 20-25 होला। सानो गोलभेडा त 400 रुपियाँ क्रेट छ। कतिपय ठाउँमा किसानलाई लगानी गर्छौँ हामीले होइन, कतिपय ठाउँमा त्यहाँ व्यापारीले दाइ मलाई 1-2 लाख रुपियाँ दिन्न, म किसानलाई लगानी गर्छु अनि मलाई ल्याउँछ कि त्यसरी नै गएको हुन्छ। अनि यता लोकल मालमा चाहिँ हाम्रो डाइरेक्ट किसानै हुन्छ।
गोलभेडा मात्र होइन, काउली, मटरकोसा, गाजर लगायतका तरकारीको हालत पनि उस्तै छ। काभ्रेका किसानले 10 रुपियाँ किलोमा काउली बिक्री गरिरहेका छन्, जसलाई उपभोक्ताले 50 देखि 60 रुपियाँ तिर्नु परेको छ।
मैले टमाटर 40को किनेँ। यो बन्दा यो हरियो कोपी चाहिँ हरियो फर्सी चाहिँ तपाईँको 25को किनेँ, 40 रुपियाँ किलो नै रहेछ। प्रड्युसर र कन्ज्युमरको डाइरेक्ट कनेक्सन हुने हो र त्यहीँबाट किन्न सकिने हो भने त अब उसले 5 वर्ष भने हामीले 15 दिँदा या 20 दिँदा नि उसलाई ठिकै हुन्छ होला। अब उसले पाउने भनेको त उसलाई 5 उसको कस्ट छ भने त उसले 10 रुपियाँ पनि पाउँदैन होला, मैले बुझ्दा चाहिँ।
ठुला ठुला दाना पनि थिए, 30मा भन्छन्, त्यो अलिक बोक्रा पाक्ने रहन्छ कि। अनि यो मसिनो लोकल दाना आज यो अलिक गलेको छ, त्यही भएर 30 रुपियाँ आज लिएर आएको। के भन्ने अब मर्का त हामी पर्ने हो नि त। अब हामी काम गर्ने मान्छे, कसै साँझ बिहान काम गर्ने, साँझ बिहान खाने मान्छे त मर्कामा पर्ने, अब नखाइ पनि भएन।
उपभोक्ता संरक्षण ऐनमै बजारको तह घटाउने कानुनी व्यवस्था गरिएको छ, तर सरकारले यसलाई कार्यान्वयन नगर्दा किसान जहिले पनि मर्कामा परेका छन् भने फाइदा बिचौलियाले मात्रै पाइरहेका छन्। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा सुरज खड्का र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
सप्तरीको लालापट्टि, राजविराज, सकरपुरा र पातो गोविन्दपुर सहितका ठाउँहरूमा यसै साता भएको आगलागीबाट 50 लाख बराबरको धनमाल क्षति हुन पुगेको छ। गरिब विपन्न परिवारमा भएको आगलागीमा सर्वस्व सम्पत्ति खरानी भएपछि अग्निपीडितहरूलाई दैनिक खाने सामग्रीको जोहोदेखि घर कसरी बनाउने भन्नेसम्मको चिन्ताले सताएको छ।
सप्तरीको छिनमस्ता गाउँपालिका वडा नम्बर 4 ललापट्टि स्थित गरिब विपन्न बस्तीमा मङ्गलबार बिहान 3 बजेको समयमा आगलागी हुँदा 4 परिवारका 8वटा घर गोठ जलेर खरानी हुँदा अग्निपीडितहरू बिचल्लीमा परेका छन्। ललापट्टिको आगलागीमा 23 लाख बराबरको क्षति भएको छ भने यसै साता राजविराज नगरपालिका वडा नम्बर 2 स्थित खरसाल टोलमा भएको आगलागीमा 13 लाख र सप्तरीको पातो स्थित गोविन्दपुरमा भएको आगलागीबाट 2 लाख बराबरको धनमाल क्षति भएको हो। एकजना अग्निपीडित विदेश जानका लागि घरमा 2 लाख रुपियाँ जोहो गरेर राखे पनि त्यो आगलागीमा नष्ट भएको जानकारी गराउनु भएको छ।
नगद क्षति भयो सर 2 लाख रुपियाँ।
किन घरमा राख्नुभयो 2 लाख रुपियाँ?
किन सर भिसा आएको थियो, त्योमा विदेश जानको लागि त्यहीमा जली।
ए, कुन देश जाँदै हुनुहुन्थ्यो?
दुबई। खाना पनि छैन, बस्नको लगा पनि छैन, बच्चाहरू सबैको कपडा लत्ता पनि छैन।
अग्नि पीडितहरूलाई स्थानीय केही सङ्घ संस्थाहरू र वडा कार्यालयले राहतमा मुरही चुरा सहितका सामग्री वितरण गरे पनि त्यो भरपर्दो नहुँदा आगामी दिन कसरी दुई छाक टार्ने भन्ने चिन्ताले पिरोलेको अवस्था छ।
सब चीज हमर जरि गेल, खानो खायवला भाड़ा बर्तन आर सब चीज जरि गेल यऽ, चौकी तौकी सब चीज जरि गेल यऽ। किस्तासँ पैसा उठेलहुँ, राखलहुँ दबाइ करै लए, ओहो जरि गेल।
सब बाल बच्चाके भोजनके लिए सब चीज जरि गेल, किछु नहि बचल। जे चीज से इएह टा हमर पति परमेश्वर इएह बचेलक, नहि तऽ आओर किछो नहि, कतहु किछो नहि रहल।
आगलागीबाट सर्वस्व सम्पत्ति गुमाएका अग्नि पीडितहरू आगामी दिनमा दुई छाक कसरी टार्ने र आगलागीमा घर खरानी भएपछि अब कसरी निर्माण गर्ने भन्ने चिन्ताले उनीहरू पिरोलिएका छन्।
गहुम भेलै क्षति, यहाँ दूगो छागर छलै खस्सी से क्षति भेलै, पाड़ी क्षति भेलै, घर क्षति भेलै, ई घर बना देलकै छै सरकार।
मेन समस्या त घरेके छै, त घर बना दिए पड़लै।
हँ हँ।
दूगो खस्सी गेलै, पाड़ी गेलै, बच्चा सब पाकि गेलै यऽ।
ए बच्चा सब आगिमे पाकि गेलै,
हँ, नुआ तुआ सब खोलि कऽ फेक देलियै, नुआ तुआ सब अथी भए गेलै।
छोड़ि दियौ, करे दियौ ने। अग्नि पीडितहरूको मुख्य समस्या भनेको गाँस बाँस कपास नै हो। घर कसरी निर्माण हुन्छ भन्ने चिन्ता आगलागी पीडितहरूमा छ। यसतर्फ स्थानीय सरकार सहितका निकायहरूलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, ललापट्टि, सप्तरी।
समाचार अझै बाँकी नै छन्।
सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू जुनसुकै विषयमा स्पष्ट हुनुपर्छ, तर नेपालका दलहरूको स्पष्ट दृष्टिकोण नहुँदा हरेक क्षेत्रमा अलमल देखिँदै आएको छ। सरकारमा हुँदा एउटा दृष्टिकोण बनाउने दल विपक्षमा पुग्दा फरक धारणासहित आउने गरेका छन्। अब यो अवस्था अन्त्य गर्ने भन्दै नेपाली कङ्ग्रेसले हरेक विषयमा जनताका सरोकारलाई समेटेर राज्यको नीति बनाउने पहल थालेको छ।
सामान्यतया पार्टी कार्यालयमा साङ्गठनिक कार्यक्रम र पार्टीका बैठकहरू चल्ने गर्छन्, तर पछिल्लो समय नेपाली कङ्ग्रेसको पार्टी मुख्यालयमा विभिन्न नीतिगत छलफलहरू हुन थालेका छन्। नेपाली कङ्ग्रेसले नीतिगत रूपमा शिक्षा नीति कस्तो हुने, राष्ट्रको अर्थनीति कस्तो हुने, परराष्ट्र नीति कस्तो हुने र कानुनी समस्याहरू के छन्, कानुन निर्माणमा के भइरहेको छ भन्ने विषयमा विज्ञहरूलाई बोलाएर समेत नीतिगत छलफल गर्न थालेको। नेपाली काङ्ग्रेसको पेसागत तथा बुद्धिजीवी विभाग र काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको संगठन डीएलएले सातै प्रदेशमा संविधान संशोधनका विषयमा अन्तर्क्रिया गरी सुझाव सङ्कलन गरे। उनीहरूले संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्ने, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकको व्यवस्था हटाउने लगायतका सुझाव सहितको प्रतिवेदन पार्टीलाई हस्तान्तरण गरे।
मेन कारण चाहिँ यो पार्टीलाई क्रियाशील बनाउने, सक्रिय बनाउने, एजेन्डा बोक्ने, छलफल गराउने, पार्टीलाई दस्तावेजको रूपमा बुझाउने।
यसअघि सङ्घीय मामिला तथा समन्वय विभागले सोमबार गरेको सङ्घीयताको प्रभावकारी कार्यान्वयन कार्यक्रममा सभापति शेरबहादुर देउवा सहितका पदाधिकारीहरूले मन्थन गरे। सङ्घीयता कार्यान्वयनमा काङ्ग्रेसले खेलेको भूमिकाको समीक्षा गर्दै नेताहरूले कार्यान्वयनमा आएका कठिनाई केलाएका थिए।
सङ्घले जे काम गरिराखेको छ प्रदेशले पनि त्यही काम गरिराखेको देख्छु, प्रदेशले जे काम गरिराखेको छ स्थानीयले पनि त्यही काम गरिराखेको देख्छु। एउटै बाटोमा सङ्घ प्रदेश लागिराखेको देखिन्छ, डुप्लिकेसन भइराखेको कति ठाउँमा।
गत फागुन 25 गतेदेखि काङ्ग्रेसले मिसन रोजगारी अभियान सुरु गर्यो। केन्द्रीय कार्यालयबाटै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले अभियानको घोषणा गरे। अभियान अन्तर्गत रोजगारी सिर्जनाका लागि नीतिगत तहमा छलफल, बजारको माग अध्ययन अनुसन्धान, रोजगारीका क्षेत्र, राज्य तथा निजी क्षेत्रले खेल्नुपर्ने भूमिका लगायतका विषयमा राजनीतिक दलहरूसँग समन्वय गरेर सामूहिक एजेन्डा बनाउने दाबी काङ्ग्रेसको छ।
विमर्शको केन्द्रमा रोजगारी चाहिँ र सरकारको प्राथमिकतामा रोजगारी आउने एउटा अवस्था बन्छ। किनभने हामी नेपाली कङ्ग्रेस पार्टीले आज हामी यसरी व्यवस्थित ढङ्गले छलफल गरेपछि हामी अरू पार्टीसँग पनि छलफल गर्छौँ।
काङ्ग्रेसले पछिल्लो समय विभिन्न विषयमा नीतिगत तहमा छलफल गर्दै आएको छ। उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले माघ 16 र 17 गते नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन गरेको थियो। सम्मेलनमा विज्ञहरूसँग स्टार्टअप र साना तथा मझौला उद्योग स्थापना र प्रवर्धनका लागि सुझाव लिएको थियो।
नेपालमा साँच्चै अपर्च्युनिटी चाहिँ छ। यो अपर्च्युनिटीलाई चाहिँ हाम्रो पोलिसीगत रूपमा हाम्रो चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न सोचाइको हाम्रो चाहिँ भएका हडल्सहरूलाई कम गर्दै चाहिँ लगियो भने वास्तवमा छोटो समयमा हामी चाहिँ यसको चाहिँ भन्नाले राम्रो रिजल्ट दिन सक्छौँ भन्ने चाहिँ वास्तवमा ऊ रहेको छ।
त्यस्तै आर्थिक नीति तथा योजना विभागले अर्थ समस्या र समाधानका विषयमा बहस समेत गरेको थियो। नेपालमा वैदेशिक सहयोग र अर्थ राजनीतिक विषयमा संवाद गरेर पनि सुझाव लिएको काङ्ग्रेसले आफ्नै सहकारी विभाग मार्फत बहस गरेर सहकारीका समस्या समाधानका उपाय खोजेको थियो।
अहिले भएका ऐन कानुन नीतिहरूलाई चाहिँ परिमार्जित गरेर अगाडि बढ्ने हो, देखिएका समस्याहरूलाई यहीँ नै छलफल गर्ने हो र यसमा केही सृजनशील विचारहरू पनि आउँछन्, त्यसलाई समेटेर पछि पार्टीको विधानमा, पार्टीको नीति तथा कार्यक्रममा लगेर पार्टी सरकारमा आउँदाखेरि त्यसलाई कार्यान्वयनमा लगेर अनि देश र जनताको भलो गर्ने हो।
यसअघि मङ्सिर 21 गते काङ्ग्रेसको शिक्षा विभागले शिक्षाविद लगायतका सरोकारवालाहरूसँग शिक्षा नीतिका बारेमा सुझाव लिएको थियो। यही बिहिबार खेलकुद विभागले खेलाडीलाई तलब भत्ता तथा बिमाको व्यवस्था गर्नुपर्ने लगायतका प्रावधान राखेर खेलकुद नीति बनाउन पार्टीलाई सुझाव दियो।
त्यो अन्तर्क्रियाहरू भइराख्यो भनेदेखि नीति निर्माणमा पनि र कार्यक्रम निर्माणमा पनि तपाईँको त्यसमा सहयोग मिल्छ, वास्तविक हुन्छ र त्यसपछि त्यसको इम्प्लिमेन्टेसन पनि, कार्यान्वयन पनि।
पछिल्लो समय काङ्ग्रेसले हरेक हप्ता जसो यस्ता कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा आएका सुझाव सरकारमा पुर्याउने र संसदमा समेत उठाएर नीति निर्माणमा सहजीकरण गरेको दावी काङ्ग्रेसको छ। पछिल्लो समय सरकारले जारी गरेका अध्यादेशमा पनि त्यसै गरी सङ्कलन गरिएका धेरै सुझाव समेटिएको उसको भनाइ छ।
सम्बन्धित विषयमा उनीहरूले छलफल गर्छन्, स्टेक होल्डरहरूसँग कन्सल्टेसन गर्छन्, त्यहाँबाट आएका विचारहरूलाई जोड्छन् र त्यसको निष्कर्ष निकाल्छन्। त्यो भएपछि के छ भने हरेक सेक्टर, हरेक क्षेत्रको समस्याहरूलाई सम्बोधन गर्न र पहिचान गर्न र पहिचान गरिसकेपछि सम्बोधनका उपाय निकाल्न पार्टीलाई सजिलो हुन्छ।
कहिले वातावरण तथा जलवायु सम्बन्धी कार्यक्रम गरेर त कहिले जनसरोकारका विषयमा छलफल गरेर सुझाव सङ्कलन गर्दै आएको काङ्ग्रेसले अन्य राजनीतिक दलहरूसँग पनि सामूहिक संवाद गरेर सबै विषयमा स्पष्टताको खोजी गर्ने जनाएको छ। सङ्कलन गरिएका सुझाव समेटेर देशकै नीति बनाउने र जुनसुकै दल सरकारमा भए पनि कार्यान्वयन गर्न बाध्यकारी बनाउने अभियानले जनतामा देखिएको निराशा हटाउने सहयोग पुग्ने अपेक्षा काङ्ग्रेसको छ।
मानव जनसङ्ख्याको तीव्र वृद्धिसँगै बढेको वनजङ्गल विनाश र प्राकृतिक स्रोतको दोहनले पानीका मुहान सुक्दै गएका छन्। जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापनको अभावमा प्रशस्त जलस्रोत भए पनि नेपालको धेरै ठाउँमा खानेपानी अभाव छ। जलाधार संरक्षणका नाममा तिनै तहका सरकारले वर्षेनी ठूलो धनराशि खर्चिँदै आए पनि ठोस उपलब्धि भने देखिएको छैन।
मध्य प्रदेशका 9,31,331 घरधुरी मध्ये झन्डै 77% पिउने पानीको मुख्य स्रोत चापाकल हो। तर भूमिगत पानीको सतह घट्दै गएकाले प्रदेशको राजधानी जनकपुरधाम, आर्थिक नगरी वीरगञ्ज लगायतका सहरमा पानीको समस्या विकराल बन्दै गएको छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेशका 12.15% घरधुरी त खानेपानी प्रणालीमै समेटिएका छैनन् भने 10.46% घरधुरीमा मात्रै पाइप प्रणालीबाट पानीको पहुँच पुगेको छ। त्यसबाहेक 76.91% घरधुरीमा चापाकल, 0.47%मा अन्य सुरक्षित स्रोत र 0.01%लाई वर्षातको पानीको भर छ। मानिसले खानेपानीको जोहो जसोतसो गर्दै आए पनि वर्षातको पानीको व्यवस्थापन र पुनर्भरणको अभावमा पशु चौपाया र खेतीपातीमा ठूलो समस्या देखा परेको छ।
पहिला पानीको अवस्था राम्रै थियो, त्यतिखेर पोखरीहरू थियो वरिपरि, गाउँको वरिपरि। अब पोखरी भएपछि गाईबस्तुलाई चौपायालाई पानीको सुविधा थियो। अहिले त्यो छैन, पोखरी छैन, खानालाई जसोतसो चलिरहेछ। त्यो सिँचाइको पनि समस्या छ।
पानीको यदि पर्याप्त किसानसँग त्यो गाछसम्म बोट बोटसम्म पानी गएपछि त त्यसले केही न केही उपलब्धि हुन्छ, तर त्यो छैन। र आँपको मात्र होइन, अन्य बालीहरू पनि यहाँ पछाडि परेको छ। हाम्रो 6 महिना पनि जाँदैन यसले। हामीले केही अन्य ठाउँमा किसानका छोराहरू छोरीले काम नगरे, विदेशमा काम नगरिदिए, अन्य यो ठाउँ बाहेक अन्य ठाउँमा नगएर नकाम गरेपछि यहाँ भोकै भोकै बस्ने स्थिति आइरहेको छ।
मानव बस्ती विस्तारसँगै प्राकृतिक स्रोतको अधिक दोहन, वनजङ्गल विनाश, जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापनको अभाव र बालुवा गिट्टी सिमेन्टको मिश्रणले जताततै ढलान गर्ने बढ्दो प्रवृत्तिले देशभर पानीको समस्या चुलिएको हो। चुरे डाँडाहरूबाट बाढीसँगै बगेर जाने बालुवा गिट्टी र माटोले तराई मधेसका खोलाहरू झनै चौडा हुँदै गएको, र नदीहरूको सतह अग्लिँदै गएको छ।
भूमिबाट पानी निकाल्नको लागि भूमिलाई फेरि पानी दिनु पर्यो। त्यो दिनको लागि नदीहरूमा पानीको ठहराउ, पुराना मतलब कि झिलहरूलाई व्यवस्थित गरेर मतलब कि पानीको ठहराउ र सुनकोशी डाइभर्सनको पानी हरेक नदीमा कसरी मतलब कि राख्ने, त्यसको लागि सम्भवतः अध्ययनको लागि हामी मतलब कि गराउँदैछौँ।
चुरे क्षेत्रमा सबैभन्दा बढी 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीका मुहान सुकेको तथ्य यस अघि नै सार्वजनिक भइसकेको छ। चुरे जलाधार क्षेत्रको संरक्षण एवं व्यवस्थापनको अभावमा पानीका लागि विश्वमै धनी कहलिएको हाम्रो देशमा खानेपानी समेत अभाव हुन थालेको छ।
यता पनि खोला छ, कमला खोला, यता पर्यो चार खोला, अब दुवैतिर खोला छ, बिचको यो उच्चको भाग हो। अब यहाँ त पानीको मुहानै सुक्ने भएको, पानीको मुहान सुकेपछि हामीहरूलाई पानी खान पनि अप्ठ्यारो भयो। अब कहाँबाट के गर्ने हो?
तिनै सरकारले प्रयास थाले पनि त्यसको ठोस परिणाम देखिएको छैन। भविष्यमा पानीको अझ विकराल समस्या हुने चिन्ताले मधेसका जनता पानीको माग गर्दै लामो समयको पदयात्रा गर्दै काठमाडौँको माइतीघर पुगी धरना नै बसेका थिए। पानी जीवन हो, त्यसैले बेलैमा सबै पक्ष सचेत हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र वृखेश यादवका साथ अनिल मिश्र, बर्दिवास, महोत्तरी।
पृथ्वीमा जीवको उत्पत्ति नै पानीभित्र भएको हो। प्राचीन मानव सभ्यताहरू नदी किनारमा विकास भए, तर वर्तमान अवस्थामा आइपुग्दा जीवनको अस्तित्व जोगाउने पानीको संरक्षण गर्न मानव सभ्यताकै लागि चुनौती भएको छ। किनकि पानीको मुख्य स्रोत हिमालमा हिउँ पग्लने क्रम बढ्दा भविष्यमा पानीको थप सङ्कट निम्तने जोखिम बढेको छ। हिमनदी पग्लने क्रम बढ्दा तल्लो तटीय क्षेत्रमा कालान्तरमा स्वच्छ पानी पिउने पानीको सङ्कट मात्र होइन, जलविद्युत र कृषि परियोजनामा प्रत्यक्ष असर पर्ने देखिन्छ।
नेपालमा 3800 बढी हिमनदी र 2300 भन्दा बढी हिमताल पत्ता लागेका छन्। यीमध्ये 21 हिमताल अति जोखिममा छन्। गत भदौमा सोलुखुम्बुको थामेमा हिमताल विस्फोट हुँदा सयौं मानिस विस्थापित भएका थिए। उनीहरूको अझै पुनर्स्थापना हुन सकेको छैन। जलवायु परिवर्तनको असरले तापक्रम बढ्दा हिउँ पग्लिने क्रम तीव्र छ। हिमतालमा पानीको सतह बढ्दैछ। हिमतालले पानीको चाप धान्न नसक्दा विस्फोट हुने र हिमनदीहरूमा पानीको सतह बढ्दा तल्लो तटीय र नदी आसपासका बस्ती नै जोखिममा पर्ने अध्ययनहरूले देखाएको छ।
हिमनदीहरू सानो हुँदै गइराखेको अवस्था, हिमतालहरू चाहिँ ठुलो हुँदै कुनै चाहिँ फुट्ने अवस्थामा पनि छन्। नेपालमा चाहिँ 21वटा अति जोखिमयुक्त हिमतालहरू छन्, तिनीहरू चाहिँ बेला बखतमा फुट्ने गरिराखेको छ।
नेपालको थ्रु आउट अरू भिलेजेसहरूमा चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड गएर यो इम्प्याक्टहरू निम्त्याउने सम्भावना छ।
नेपालमा सन् 1997 यता 28 वर्षको अवधिमा 30 भन्दा बढी हिमताल विस्फोट भएको अध्ययनहरूले देखाएका छन्। विज्ञहरू भने तापक्रम वृद्धिमा कमी ल्याउन सके मात्रै हिमालमा हिउँ अड्याउन सकिने भएकाले विश्वभर कार्बन उत्सर्जनमा कमी ल्याउनु पर्ने सुझाव दिन्छन्।
1.5 डिग्री सेन्टिग्रेडमा हामीले टेम्परेचर राइज लिमिट गर्न सकेपछि हाम्रो यो ग्लेसियरहरू मेल्ट गर्दै हुन्छ। अहिलेको त्यस्तो ट्रेन्डमा गयो भने यो सेन्चुरी सक्नु बेला चाहिँ हाम्रो ग्लेसियरहरू सबै जान्छ होला। त्यो ट्रेन्ड चाहिँ यस्तो देख्दैछु है।
क्रायोस्फेरिक ह्याजर्डहरू, हिममण्डलबाट उत्सर्जन हुने ह्याजर्डहरू बढ्दैछन् र टु मच टु लिटल वाटरको समस्या बढ्दैछ। त्यसकारण इमिडिएट एक्सन गर्न ढिलो भइसक्यो।
सन् 2000 देखि 2009 को 10 वर्षको तुलनामा सन् 2010 देखि 2019 सम्मको 10 वर्षमा 65% छिटो हिउँ पग्लिएको अनुसन्धानकर्ताहरूको दाबी छ। सरकारले पनि जलवायु परिवर्तनको सबैभन्दा धेरै असर हिमालमा परेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई गुहारिरहेको छ।
दक्षिण एसियामा खास गरेर हिन्दुकुश पर्वतीय क्षेत्रमा, जुन हिन्दुकुश पर्वतीय क्षेत्रभित्रको सबैभन्दा लामो भूभाग नेपालमा पर्ने उच्च हिमाल रहने भएको हुनाले आउँदा दिनहरूमा अलि बढी अध्ययन अनुसन्धान, त्यही भएर पनि सगरमाथा सम्वादमा माउन्टेनको रिस्क एसेसमेन्ट गर्ने कुरा र त्यसको नियमित रूपमा मोनिटरिङ अनुगमन गर्ने कुरालाई एउटा प्यारलल सेसनको महत्त्वपूर्ण अङ्गको रूपमा हामीले राखेका छौँ।
विश्वभर नै पानी उपलब्ध गराउने मुख्य स्रोत हो हिमाल, तर त्यही हिमालमा हिउँ नटिक्नु, हिमनदीको क्षेत्रफल घट्दै जानु सङ्कटको चेतावनी हो। नेपाल जस्ता हिमाल भएका मुलुकहरूले सामूहिक पहल गरेर अन्तर्राष्ट्रिय समुदाय समक्ष हिमाल संरक्षणमा दरिबिलो आवाज उठाउन नसके पानीको सङ्कट निम्तिने जोखिम थप बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पानीका स्रोत संरक्षणमा समुदायको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ?
वृक्षारोपण कार्यक्रम गर्नु पर्यो त्यो ठाउँमा, जहाँ कि ओछ्यान रहिरहोस्, मूल नसुकोस्।
खानेपानीको मुहान भएको ठाउँमा चुनढुङ्गा निकाल्न नदिने।
खानेपानीको मुहानको वरिपरि पात पनिहरू हटाएर जान दिने, कुनै केटाकेटीले त्यहाँ फोहोर कसिङ्गर फाल्न नदिने र अहिले ढल निकास पनि त्यसमा मिसाउन नदिने।
अनावश्यक बाटो खन्न भएन।
पानी दिने जातको बिरुवाहरू बहिस भयो, यस्तै यस्तै जातका बिरुवाहरू चाहिँ त्यहाँ रोप्नु पर्यो।
व्यवस्थित रूपमा पानी ट्याङ्की निर्माण गर्ने, पानीको मुहान सफा सुग्घर गर्ने।
स्रोत संरक्षण गर्दाखेरि हुने उपादेयता, त्यसको चाहिँ फाइदाको बारेमा पहिलो उनीहरू समुदायलाई त्यसको बारेमा जानकारी गराउनुपर्छ।
वृक्षारोपण गर्ने चाहिँ मुख्य उपाय रहन सक्छ।
स्थानीय स्तरहरूमा चाहिँ जलस्रोतको व्यवस्थापन र महत्त्वबारे सचेतना कार्यक्रमहरू गरायो भनेदेखि चाहिँ हुन्छ।
सिँचाइ क्षेत्रहरूको संरक्षण गर्ने अनि यो ढलानहरू जताकतैबाट नलैजाने, बाटोहरू पनि जताकतै भन्नाले पानीका स्रोत नजिकबाट नलैजाने।
स्थानीय तहले यो वरिपरि रहेका फोहोरहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्नु पर्यो। कागज प्लास्टिकहरू मुहानको वरिपरि राख्न दिनु भएन।
जथाभावी त्यो गिट्टीहरू बालुवाहरू मुहारबाट तान्न मिलेन, बोट बिरुवाहरू काट्न मिलेन, संरक्षण गर्नु पर्यो।
बर्खाको पानीलाई ड्याम गराएर र संरक्षित गर्न पर्यो।
वन जङ्गललाई फाड्न नदिएर वरिपरि बार लगाएर
जथाभावी डढेलोहरू लागिरहेको छ, त्यतिकोमा अलिकति नियन्त्रण गरिदिन पाएदेखि पानीको मुहानमा अझ सुधार आउँछ।
डोजर लगाउने प्रविधिले गर्दा समस्या भइराखेको छ। यो जताभावी लाउनु हुँदैन।
जति पनि पानीको मुहानहरू छ तिनीहरू वरिपरि सरसफाइ गर्ने र वृक्षारोपण गर्ने।
रामेछाप जिल्लाको उच्च पहाडी क्षेत्रमा हिमपात सहित असिना पानी परेको छ। पर्यटकीय क्षेत्र सैलुङसहित उमाकुण्ड गाउँपालिकाको उच्च भेगमा शनिबार साँझबाट हिमपात सहित असिना पानी परेको हो। मकै छर्ने बेलामा वर्षा भएपछि किसान खुसी भएका छन्। अहिलेको हिमपात तथा असिना पानीले उच्च भेगका किसानहरूलाई ठूलो राहत भएको उमाकुण्ड गाउँपालिका 5 प्रीतिका मणिराज सुनवारले बताउनुभयो। उहाँका अनुसार मकै छर्ने बेला भएको र आलु कृषकलाई पनि यो पानीले ठूलो राहत मिलेको छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
बाँकेको नौबस्तामा विभिन्न 111वटा उद्योग स्थापना गर्ने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको परियोजना अन्तर्गत पहिलो चरणमा सडक र भौतिक पूर्वाधार निर्माण कार्य सुरु भएको छ। 2077 फागुनमै शिलान्यास गरिएको परियोजना 4 वर्षपछि मात्र कार्यान्वयनमा आउन लागेको हो। परियोजना कार्यान्वयनका लागि बल्ल राजनीतिक सहमति जुटे पनि विरोध भने साम्य भएको छैन।
4 वर्ष अघि औद्योगिक व्यवस्थापन लिमिटेडले 9 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र सबै पूर्वाधार निर्माण गरिसक्ने भन्दै शिलान्यास गर्दा बनाइएको यो पिलर बाहेक अहिलेसम्म यहाँ अरू कुनै पूर्वाधार निर्माण हुन सकेको छैन, जसले गर्दा लागत बढ्दै जाने र सरकारको लक्ष्य अधुरै रहने अवस्था देखिएको थियो। यस्तो स्थितिमा सरकारका योजना तुहिने जोखिम बढेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले पूर्वाधार निर्माण सुरु गरेको छ। बाँकेको बैजनाथ गाउँपालिकामा पर्ने 9 बस्ताको यो 365 बिघा क्षेत्रमा औद्योगिक परियोजनाका सबै पूर्वाधार निर्माणका लागि 8 अर्ब 7 करोड रुपैयाँ लागत अनुमान गरिएको थियो। निर्माणमा भएको ढिलाइका कारण लागत बढेर दोब्बर भएको छ। परियोजना कार्यान्वयन नहुँदा लिमिटेडले सरकारले दिएको बजेट समेत निकासा लिन सकेको थिएन, जबकि यहाँ विदेशी लगानीकर्ता सहित 300 उद्योगीले उद्योग स्थापना गर्न मनसाय पत्र पेश गरेका थिए। निर्माणमा भएको ढिलाइले उद्योगी व्यवसायी निराश भएपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले निर्माणमा सघाउन छिमेकी चीन र भारत दुवै देशका दूतावास मार्फत सहयोगको माग गरेको छ। हुन त औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्रारम्भिक कार्यका लागि 35 करोड रुपैयाँ रहेको जनाएको छ।
भारत सरकार मात्रै नभइकन अन्य चाहिँ देशका सरकारी निकायहरू अथवा चाहिँ निजी कम्पनीहरू पनि हामी लगानी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
राजनैतिक दलका नेताहरूले उद्योग निर्माण जस्तो कार्यमा पनि अस्वस्थ राजनीति गर्दै भित्री रूपमा जग्गा अतिक्रमणकारीलाई उचालेर अवरोध गर्ने गराउने र बैठकमा निर्माणका लागि सहमत हुने जस्तो दोधारे भूमिका निभाएका कारण परियोजना समस्याको भुमरीमा पर्दै आएको थियो। तर पनि जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकमा जस्तो सुकै अवस्थामा पनि परियोजना कार्यान्वयन गर्न सहमति भएको छ। गृह प्रशासनका अधिकारीले विकास कार्यमा कुनै पनि हालतमा अवरोध हुन नदिने प्रतिबद्धता जनाएका छन्, जसले गर्दा निर्माणको मार्ग खुलेको हो।
त्यहाँको परिस्थिति हेर्दाखेरि त्यहाँ 20-25 जनाको समूहले आएर अलिकति अवरोध गर्न खोजेको जस्तो भन्ने बुझिएको छ। र यसमा चाहिँ अब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चाहिँ छिट्टै यो नयाँ हप्तामै कामका लागि उहाँहरू अगाडि बढ्ने र त्यसमा पूर्ण सुरक्षाको प्रत्याभूति चाहिँ हामीले गर्छौँ र अब यो कुनै पनि हालतमा रोकिँदैन।
परियोजनाले औद्योगिक क्षेत्रमा 4 लेनसम्मका फराकिला र व्यवस्थित सडकसँगै 40 मेगावाट विद्युत उपलब्ध गराई एकीकृत भन्सार चेक पोस्ट समेत राख्ने जनाएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको औद्योगिक सहर नेपालगञ्जदेखि 32 किलोमिटर उत्तर पर्ने नौबस्ता क्षेत्रमा उद्योगहरू सञ्चालन हुँदा रोजगारीको सिर्जना हुनुका साथै देशको आर्थिक विकासमा समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नौबस्ता, बाँके।
इजरायलले दक्षिणी लेबनानमा गरेको हिजबुल्लाह लक्षित आक्रमणमा 7 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। गत नोभेम्बरमा सङ्घर्ष विराम सम्झौता भए यता लेबनानी भूमिबाट पहिलो पटक क्षेप्यास्त्र आक्रमण भएपछि इजरायलले प्रत्युत्तरमा हमला सुरु गरेको हो। इजरायली सेनाले दक्षिणी लेबनानमा हिजबुल्लाहको कमान्ड केन्द्र, पूर्वाधार र हतियार भण्डारलाई लक्षित गर्दै हवाई र क्षेप्यास्त्र आक्रमण तीव्र पारेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मृतकमध्ये एकजना बालक समेत रहेका छन्। हिजबुल्लाहको आक्रमणमा इजरायलतर्फ भने कुनै क्षति नभएको इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजबुल्लाहले भने आफूले रकेट प्रहार नगरेको दावी गर्दै सङ्घर्ष विराममा प्रतिबद्ध रहेको जनाएको छ। लेबनानमा हिजबुल्लाह र इरान समर्थित समूहले विभिन्न गतिविधि गर्दै आएका छन्। यो घटनासँगै सङ्घर्ष विराम सम्झौता भङ्ग हुने चिन्ता बढेको छ। लेबनान स्थित संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना युनिफिलले हिंसाको प्रभावित वृद्धिबाट चिन्तित भएको जनाएको छ। युनिफिलले दुवै पक्षलाई आफ्ना प्रतिबद्धताहरू पालना गर्न आह्वान समेत गरेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा 3:45 बजे सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई स्वागत गर्नेछ। दोस्रो खेलमा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। आइपिएलको एल क्लासिको मानिने मुम्बई र चेन्नई बीचको खेल एमए चिदम्बरम स्टेडियममा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। ऋतुराज गायकवाडको कप्तानीमा रहेको चेन्नई ब्याटिङ र स्पिन बलिङमा सन्तुलित देखिन्छ। जसप्रीत बुमराहको अनुपस्थितिमा मुम्बईको बलिङ केही कमजोर देखिए पनि ब्याटिङमा भने ऊ बलियो छ। पहिलो खेलमा नियमित कप्तान हार्दिक पाण्ड्याले खेल्ने छैनन्। सूर्यकुमार यादवले टिमको कप्तानी सम्हाल्नेछन्। 5 पटकको च्याम्पियन मुम्बई पनि चिर प्रतिद्वन्द्वी चेन्नईलाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछ। आइपिएलमा दुवै टिमले 37 पटक प्रतिस्पर्धा गर्दा मुम्बई 20 खेलमा विजयी भएको छ भने चेन्नईले 17 खेल आफ्नो पक्षमा पारेको छ। चेन्नई विरुद्ध रोहित शर्माले 805 रन बनाइसकेका छन्। मुम्बई विरुद्ध महेन्द्र सिंह धोनीले 675 रन बनाएका छन्। बलिङतर्फ रविन्द्र जडेजाले मुम्बई विरुद्ध 20 विकेट लिएका छन्। दीपक चाहरले 13 एवं रविचन्द्र अश्विनले 12 विकेट लिएका छन्। चेन्नईले मुम्बई विरुद्ध पछिल्ला 5 खेलमध्ये 4मा जित हात पारेको छ।
नर्वेले फिफा विश्वकप छनौटको आफ्नो पहिलो खेलमा माल्डोवामाथि 5-0 गोलको शानदार जित हात पारेको छ। जितसँगै स्टाले सोलबकेनको टोली समूह आईको शीर्ष स्थानमा पुगेको छ। जुलियन रायन्सले 5औं मिनेटमा गोल गर्दै नर्वेलाई सुरुवाती अग्रता दिलाएका थिए। अर्लिङ हालान्डले अग्रता दोब्बर पारे। 23औं मिनेटमा हालान्डले घरेलु टोली विरुद्ध गोल गरेका हुन्। यससँगै हालान्डले 40 खेलमा 39 अन्तर्राष्ट्रिय गोल पूरा गरेका छन्। उनले पछिल्ला 4 विश्वकप छनौट खेलमा लगातार गोल गरेका छन्। विश्वकप छनौटमा उनको गोल सङ्ख्या 6 पुगेको छ।
थेलो आसगार्डले तेस्रो गोल गरे भने अलेक्जेन्डर सोर्लाथले चौथो गोल गरेपछि नर्वे पहिलो हाफमा 4-0ले अगाडि रह्यो। 69औं मिनटमा एरोन डोनमनले नर्वेका लागि पाँचौं गोल गरे। युरो 2024 गुमाए पनि 2026 विश्वकपमा 48 टोली छनौट हुने भएकाले नर्वेले सन् 2000 पछि ठूलो प्रतियोगितामा पहिलो पटक स्थान बनाउने राम्रो अवसर पाएको छ। विश्वकप छनौटको अर्को खेलमा वेल्सले काजाकिस्तानलाई 3-1 गोलले पराजित गरेको छ।
नेपाली ढाका कपडाबाट निर्मित सामग्री भारत, अमेरिका र युरोपका विभिन्न मुलुकमा समेत लोकप्रिय बन्दै गएका छन्। थोरै पुँजी, परम्परागत प्रविधि र स्थानीय जनशक्तिमा आधारित ढाका उद्योग जुनसुकै स्थानमा सञ्चालन गर्न सकिन्छ। जाँदा जाँदै ढाकाको उत्पादन र बजारीकरणका लागि उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले महोत्सव मार्फत गरेका प्रयास देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपाली ढाका कपडा जुन एक समय परम्परागत तथा सांस्कृतिक पोसाकका रूपमा सीमित थियो, पछिल्लो समय रोजाइ बन्दै गएको छ। यो अब कुनै जाति विशेषको मात्र पहिरन नभएर दैनिक जीवनदेखि औपचारिक तथा शुभ कार्यसम्म प्रयोग गरिने आकर्षक फेसन बनेको छ। ढाकाको उत्पादन, प्रवर्धन र बजारीकरणका लागि कोशी प्रदेशमा नेपाल उद्योग वाणिज्य महासंघले ढाका महोत्सव गरेको छ। परम्परागत स्थानीय कच्चा पदार्थबाट बनाउने ढाकाका कपडामा महिलाको सहभागिता बढी छ। ठूलो परिमाणमा मेसिनबाट उत्पादन हुने कपडामा प्रतिस्पर्धा गर्न नसकेर ढाकाले बजार पाउन सकेको थिएन। महासंघले ढाका महोत्सव गरेपछि ढाकाको कपडाले चर्चा पाएको छ। यसरी बजारीकरण प्रवर्धन गर्ने प्लेटफर्म पाउँदा ढाका उद्यमीहरू उत्साहित भएका छन्।
यो प्रचार प्रसार र उत्सवले धेरै हामीलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ, किनभने अब हामीले यहाँसम्म ल्यायौँ झापा कचन कबलदेखि होइन, यहाँसम्म ल्यायौँ कपडाहरू बुनेर देखाउनले जे होस् ल्यायौँ। अब यो कचन कबलमा पनि यस्तो उत्पादन हुँदो रहेछ, उद्योग रहेछ, यस्तो बनाउने महिलाहरू रहेछन् भन्ने देख्दो होला सबैले होइन।
महोत्सवले हाम्रो व्यापारीकरणमा चाहिँ एकदमै प्रचार प्रसार गर्नमा भूमिका खेलेको छ।
हामीले उत्पादन गरेको चिजहरू कहाँ लगेर कसरी के गरेर बेच्ने भन्ने कुराहरू हामीलाई थाहा नहुन सक्छ। अब यो महोत्सवहरूले चाहिँ गर्दा हामीलाई धेरै कुराहरू बजारीकरणहरू पाउने सम्भावना बढेको छ हैन, धेरै राम्रो हुन्छ।
ढाका महोत्सवमा उपस्थित भएका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकारी पोसाकमा ढाकाको कपडा प्रयोग गर्ने आश्वासन दिनुभएको छ।
कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतले हामीले गर्न सक्ने कुरा म यहीँ गराउने कुरा तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु र मैले नेपाल सरकार र स्थानीय सरकारसित समन्वय गर्ने कुराको नेतृत्व गर्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। समन्वय र सहकार्य गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कोशी प्रदेश उद्योग वाणिज्य महासंघ पनि उत्साहित भएको छ। उत्पादन बढाउन र बजारीकरणका लागि उसले ढाका महोत्सवलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। ढाका कपडाको लागि आवश्यक पर्ने कच्चा पदार्थमा सुविधा दिएर यसतर्फ लगानी बढाउन उद्यमीहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्ने उसले बताएको छ।
अब यो चाहिँ इन्डियाबाट भारतबाट आएको भइरहेको अवस्था छ भने यो भारतबाट आएको हुन्छ त्यो वस्तुहरूलाई कसरी सुविधा दिन सक्यो भने त्यो क्षेत्रमा लगानी गरेर आकर्षित भएका उद्योगीहरूलाई चाहिँ हामीले आकर्षण गर्न सकिन्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ।
घरमै फुर्सदको समयमा बनाउन सकिने ढाका उद्योगको संरक्षण, प्रवर्धन र बजारीकरण गर्न सके गाउँ गाउँमा रोजगारीको सिर्जना हुने थियो। त्यसैले महिलालाई रोजगारी र आत्मनिर्भर बनाउन तिनै तहका सरकारले ढाका कपडाको प्रवर्धन र बजारीकरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।